सफा गर्नु त हिलोमै जानु पर्यो नि त यार, हो कि होइन? यहाँ हिलो छ भने तपाईँले कहाँ हिलो सफा गर्नुहुन्छ? त्यो पोखरीमा जानु पर्यो नि त, हिलो त्यहाँ छ त्यहीँ जानु पर्यो, हो कि होइन? अहिले पनि अझै पनि रवि हिलोसँगै खेल्छन्, हिलोसँगै खेल्नुपर्छ है। यो हिलोसँग खेल्दा खेल्दै 84मा बल्ल रविको हिलो पखालिन्छ आगामी निर्वाचनमा।
अब यो बीचमा
उनी
कस्तो प्रकारको सिकार गर्छन्, के गर्लान्, कस्तो होला?
सिकार ठुलै सिकार उनले सिकार ठुलै गर्छन्। मेन भ्रष्टाचारीलाई नै
उनले त अब सुन्नुहोस्, अब भ्रष्टाचारीलाई पुराना पुराना फाइल पल्टाएर जसरी पनि ठाममा लान्छु भन्ने कुरो छ नि त।
त्यो लान्छन्, सक्छन्, त्यो सकिहाल्छन् नि।
सक्छन्, त्यही डरले हो अहिले यिनीहरूले सबैले रविलाई फाल्न खोजेको।
त्यो डरै त्यही हो नि।
ज्ञानेन्द्र शाही नि भ्रष्टाचारी विरोधी हुन्।
ज्ञानेन्द्र शाही अब यिनको आयु भनेको भ्रष्टाचारको आयु र भ्रष्टाचारीको आयु भनेको 84सम्म हो। 84मा घन्टीलाई भोट दिएर तपाईँको राष्ट्र घन्टीमय भएपछि त अनि यी अपराधी त चेराप चेराप समातिन्छन्।